Kundali TV HD।
म चुनाव लड्न पाउँछु कि पाउँदैन भन्ने सम्बन्धमा हाम्रो सर्वदलीय बैठकमा पटक पटक छलफल भएको, प्रधानमन्त्री स्वयंले अब तपाईँले चुनाव लड्नबाट कसैले रोक्न सक्दैन भनेर सर्वदलीय बैठकमा नै भनेको। त्यो बैठकमा नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल अनि तपाईँको कङ्ग्रेसका तर्फबाट गगन थापा, अहिलेका वर्तमान सभापति गगन थापा र चाहिँ के अरे प्रकाश शरण महत, त्यसै गरी अब हाम्रो पार्टीबाट म, त्यसै गरी के अरे नेकपा माओवादीबाट वर्षमान पुन र हाम्रो चाहिँ पम्फा भूषाल लगायत वरिष्ठ उपेन्द्र यादव लगायत वरिष्ठ नेताहरूको उपस्थितिमा पटक पटक भएको छलफलमा तपाईँले चुनाव लड्न नपाउने भन्ने कुनै कारणै छैन, तपाईँ जानुहोस् चुनाव लड्नुहोस्, यो जेन्जीको आन्दोलनबाट पनि परिवर्तन भएको छ, तपाईँको घटना राजनीतिक घटना हो भनेर उहाँले भन्नुभएको छ। अर्को कुरा श्रीमान, यो टिकापुर, यो म पढेको क्षेत्र, म जन्मेको क्षेत्र र टिकापुर घटना भएको पनि यही हो। टिकापुर घटना यही भयो र त्यो घटनाको ताकामा म बर्दिया जिल्लाको गुलरियामा थिएँ, तैपनि सशस्त्र प्रहरी बलका डिआइजी खडानन्द चौधरीले पठाएको गाडीमा, होइन? त्यस कारणले म यहाँबाट करिब करिब 42 किलोमिटर टाढा थिएँ, त्यो सबैलाई जगजाहेरै थियो। त्यसबेला पनि म बर्दिया जिल्लाका सिडिओ र एसपीको सम्पर्कमै थिएँ र उहाँसँग कुराकानी हुँदाहुँदै पनि म उप मुद्दा लगाइयो। अब टिकापुरमा को को कुन घटनामा थियो त्यो सबैलाई थाहै छ। अब विभिन्न न्यायिक निकायले फैसला गर्दा गर्दै म 8.5 वर्ष जेलमा बसेँ। म जेलमा बसिसके पछाडि, निस्किसके पछाडि पनि मेरो माथि अहिलेसम्म कुनै पनि इलाका प्रहरी कार्यालयमा न चोरी, न झुट्टा, न ठगी, न पञ्चायती, म एउटा नैतिकवान केटा हो र पहिचानको आन्दोलनलाई स्थापित गर्नुपर्छ, पहिचानको आन्दोलन चाहिँ स्थापित हुनुपर्दछ, सबैको हक अधिकार सुनिश्चित हुनुपर्दछ, राज्यसँगको सहभागितामा समावेश हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले पवित्र उद्देश्यले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनमा भएको घुसपैठका सम्बन्धमा यहाँ म कपोकल्पित र भ्रामक कुराहरू गर्न चाहन्न। जे जस्तो भयो त्यो एउटा राजनीतिक दुर्घटना भयो। त्यस पछाडि त्यो घटनाले 300 जना थारूहरूमाथि मुद्दा लगाइयो र त्यो 30 जना थारूहरू हामी जेलमा गयौँ र अहिले पनि त्यो मुद्दाहरू विचाराधीन अवस्थामा छ र हामीले यो आन्दोलन, पहिचानको आन्दोलनलाई स्थापित हुनुपर्छ भनेर अहिले पनि लागिरहेका छौँ। र वर्तमान अवस्थामा एउटा त्यही क्रान्तिको, एउटा त्यही राजनीतिक आन्दोलनबाट आएको एउटा व्यक्तिले, एउटा चाहिँ जो त्यसको भूमिका, अहम भूमिका निर्वाह गरिरहेको एउटा नायकले, नेताले राजनीति गर्न नपाउने हो, उम्मेदवारी हुन नपाउने हो भने हामी विभेदित र अपमानित हुनेछौँ भन्ने महसुस हामीले गर्नेछौँ र यसलाई हामीले यही समावेशी आन्दोलनको यो क्रान्तिलाई निरन्तरता दिने पनि हामी त्यसपछि जाउँला र हामीलाई आशा छ श्रीमानले सबै कुरा बुझ्नु भएको छ। यही धरातलमा टिकापुर घटना भयो, यही धरातलमा म यही धरातलको एउटा राजनीतिक दलको नेता हुँ र यही धरातलकोमा भइरहेको सबै घटना पृष्ठभूमिले यथोचित सबै कुरा देखाइरहेको कारणले मेरो उम्मेदवार स्वतः हुनेछ। र बाँकी अब के कति कारणले कसले यो तानाबाना बुन्यो भनेर चाहिँ जो हामीले सबै कुराको चाहिँ जो सोधीखोजी गरेका थियौँ। आवश्यक प्रमाण चाहिँ कानुनसम्मत हामीले दिन मिल्दैन, तर यो एआईको जमानामा हो, एआईको जमाना हो। हामीले तपाईँलाई जानकारी गराएका छौँ कि एउटा अमुक पार्टीको उम्मेदवारसँग जो जहाँ उजुरीकर्ता सत्यनारायण के अरे भन्ने चाहिँ जो व्यक्ति,
भट्टराई, सत्यनारायण भट्टराई।
भट्टराई भन्ने व्यक्ति एक मिटरको डिस्टेन्समा 2 घन्टासम्म बसेको, 5 मिटरको डिस्टेन्समा उहाँको टेलिफोन कल डिटेल चाहिँ जो 4 दिनदेखि निरन्तर एउटै गाडीमा भएको देखिन्छ र यो सिद्धार्थ होटेलको एउटा कोठामा बसेर सुनियोजित तरिकाले यो एउटा लेखेर डिजाइन बमोजिम यो आएको हो। यो सबै कुरा खुलस्त थियो, तर म जतिको नेताले कसैलाई आरोप लगाउन चाहन्न। यो एउटा पार्टीको नै त सिङ्गो पार्टीलाई हामी आरोप लगाउनौँ, तर सिङ्गो पार्टीको उम्मेदवारको डिजाइनमा यो घटना भएको हो। यदि श्रीमानलाई, अब श्रीमान त श्रीमानै हुनुहुन्छ, अहिले सिडिओ साहब र एसपी साहब पनि आउँदै हुनुहुन्छ, सिडिओ साहब र एसपी साहबले भन्नुभयो भनेदेखि उहाँले अनुमति दिनुभयो भने अहिले हामी कल डिटेल ल्याइदिन्छौँ। एउटा सम्बन्धित पार्टीको उम्मेदवार र सत्यनारायण भट्टराई भन्नेको डिस्टेन्स, टेलिफोनको दूरी उहाँ कति कति मिटरमा हुनुहुन्थ्यो त 3-4 दिन 7-8 दिनदेखि भन्ने दूरीले प्रश्न पार्दछ। त यो एउटा घटना डिजाइनमा हुन्छ भन्ने कुरा चाहिँ जो ग्राफिकली पोलिटिक्स हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ थाहा पाएँ।
म हिजो यो उजुरी परिसकेपछि निकै भोतिएँ श्रीमान। यहाँ पनि गम्भीर षड्यन्त्र छ। यहाँ अहिले पनि समुदाय समुदायको बिचमा भड्काउने षड्यन्त्र गरिँदैछ। तर गम्भीर षड्यन्त्र केमा छ भनिन्छ भने यसमा मेरा मान्छेहरू मुछिनु एउटा सामान्य कुरा भइहाल्यो। तर डिजाइन केमा भयो त भन्दाखेरि एकजना यहाँ क्षेत्रीय भेदीय नारा लाग्छ, कर्णाली पारीको नारा छुट्टै लाग्छ, कर्णाली वारीको नारा छुट्टै लाग्छ, अछामीको नारा छुट्टै लाग्छ, डोटेलीको नारा छुट्टै लाग्छ, थारूको नारा छुट्टै लाग्छ। यो श्रीमानको इजलास भएको नाताले मैले भनेको। यहाँ एउटा हाम्रो उजुरीकर्ता सत्यनारायण भट्टराई भन्ने उहाँ कर्णाली पारी कालीकोटको हुनुहुन्छ, होइन? अक्सर चुनावमा मत हाल्दाखेरि के हुन्छ त भन्दाखेरि कर्णाली पारीले हाल्ने मतमा फरक पर्दछ। जस्तै एउटा सामान्य उदाहरण म एक लाइन मात्रै भन्न चाहन्छु, श्रीमान बुझिबक्सिन्छ होला। टिकापुर घटना हुँदा टेकबहादुर साउद जुन बालक मरे, उनको पिताजी मेरा भाइ हुन्। हाम्रो पारिवारिक पृष्ठभूमि छ, हामी अहिले पनि सम्पर्कमै बिहान बेलुका घरमै बस्छौँ, खान्छौँ। उनलाई थाहा छ म थिएन भने। तर कस्तो डिजाइन गरियो भने एउटा साउथको बच्चा मर्ने, होइन? त्यसपछि अर्को समुदायको मान्छेले खेल्ने र त्यो समुदायको मान्छे संजोगले एकजुट हुने र एकापट्टि थारू र एकापट्टि पहाडी हुने। त्यो एउटा चाहिँ कर्णाली पारीको मान्छेले मेरो मनोवैज्ञानिक, मेरो मनोविश्लेषणले, मेरो 32 वर्षको पत्रकारिताले के भन्छ भने बडो डिजाइनमा कर्णाली पारीको मान्छेलाई उजुरी गर्न लाउने, अनि योसँग चाहिँ थारूहरूको केही युवाहरूको मुठभेड गराइदिने। त्यसले के हुन्छ त कर्णाली वारी र कर्णाली पारीको एउटा समायोजन हुन्छ र अर्को व्यक्ति चुनाव जित्ने, होइन? अब यो धेरै मान्छेलाई थाहा हुँदैन श्रीमान। जसै गरी म टिकापुर घटना हुँदा 31 गतेसम्म, 31 दिनसम्म म माथि मुद्दा दायर गरिएको थिएन श्रीमान। सबैको सम्पर्कमा थिएँ म। प्रधानमन्त्री शेरबहादुर देउवादेखि लिएर मानव अधिकार कर्मीदेखि लिएर सिडिओदेखि लिएर एसपीसम्मको 32औं दिनमा ल तपाईँको चाहिँ जो मुद्दा हामीले थेग्न सकेनौँ, मुद्दा दर्ता गऱ्यौँ भन्ने खबर आएर त्यसपछि मैले त्यो मोबाइल सदाका लागि स्विच अफ गरेँ। यो पनि एउटा कतै जातीय द्वन्द्व भड्काउने हिसाबले गरिएको सुनियोजित षड्यन्त्र हुन सक्छ। र म श्रीमान समक्ष के बिन्ती गर्न चाहन्छु भने जेसुकै होस् चुनाव लडौँ, होइन? भोलि म माननीय हुन पाउने कि नपाउने, जो विजेता व्यक्ति संसद हुन पाउने कि नपाउने भन्ने फैसला अदालतले गर्ला, होइन? अहिलेका लागि यो जेन्जी आन्दोलनबाट आएको बखतमा हामीले पनि जेन्जी आन्दोलनलाई सपोर्ट गऱ्यौँ। जेन्जी आन्दोलनबाट मेरो घर खेत खरानी भए तापनि तेस्रो दिनकै फेरि सर्वदलीय बैठकमा हामीले यो एउटा परिवर्तनको सङ्केत स्वरूप भएको आन्दोलन हो, हामीले समर्थन गर्नुपर्छ भनेर मैले मेरो मुखारबिन्दबाट भनेको सबै कुराहरू हजुरहरू समक्ष प्रश्न छ, सामाजिक सञ्जालमा पनि प्रश्न छ श्रीमान। त्यस कारणले अहिले यो अवस्थालाई मध्यनजर गर्दै स्वस्थ प्रतिस्पर्धा गरौँ र भोलि विजेता भइएन च्याप्टर क्लोज भइहाल्यो, विजेता भइयो भने त्यो तजबिजको फैसला माथिको अदालतले गर्नेछ भन्ने मैले अपेक्षा राख्दछु। र मैले मोबाइलमा ल्याएको श्रीमान गौरीबहादुर कार्कीजीले गरेको फैसला हिजो पनि मैले श्रीमान गौरीबहादुर कार्कीलाई फोन गरेका थिएँ र उहाँले मान्यजी केही फरक पर्दैन, तपाईँ चुनाव लड्न पाउनुहुन्छ, मैले पहिल्यै भनिसकेको छु, मैले प्रधानमन्त्रीलाई पनि तपाईँको अगाडि भने नि भन्नुभएको छ।
Kundali TV HD।